नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर। पत्र सङ्ख्या 2082-83, चलानी नम्बर छैन, मिति 2082 11 महिना 25 गते, नेपाल सम्मत 1146 चिलाग्गा। श्री सरोकारवाला सबै। विषय विज्ञापन नम्बर 44082083 निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र वितरण सम्बन्धी सूचना। प्रस्तुत विषयमा शिक्षक सेवा आयोगको मिति 2082 9 महिना 3 को निर्णय अनुसार निम्न माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र विज्ञापन नम्बर 44082083 मा सफल भएका उम्मेद्वारहरूका अध्यापन अनुमति पत्र वितरणका लागि शिक्षा विकास तथा समन्वय इकाइ पठाइसकिएको छ। उत्तीर्ण उम्मेद्वारहरूले देहाय अनुसारका सकल कागजात सहित सोका प्रतिलिपि समेत लिई अध्यापन अनुमति पत्र लिन परीक्षा दिएको जिल्लामा सम्पर्क राख्नु हुन निर्देशन अनुसार अनुरोध छ। देहाय निम्न माध्यमिक शिक्षाका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यतासम्मका शैक्षिक प्रमाणपत्रहरू: प्रवेशपत्र, नेपाली नागरिकताको प्रमाणपत्र, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण कक्षा 12 वा सो सरहको उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पूरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय सहित माध्यमिक शिक्षा परीक्षा कक्षा 12 को उत्तीर्ण गरेको, विदेशी शिक्षण संस्थाबाट शैक्षिक योग्यता प्राप्त गरेका उम्मेद्वारहरूको हकमा समकक्षताको प्रमाणपत्र, हालसालै खिचिएको अटो साइजको 2 प्रति फोटो, व्यक्ति स्वयं उपस्थित हुन नसक्ने भएमा मन्जुरीनामा र मन्जुरीनामा लिई आउने व्यक्तिको नागरिकता वा परिचय पत्र। तारा पाण्डे तिवारी, उपसचिव। हजुर, आजको यो महत्त्वपूर्ण भिडियोमा तपाईहरूलाई मैले जुन जानकारी गराएँ, यो जुन मन्जुरीनामाको कुरा छ यसको मैले अलरेडी भिडियो बनाइसकेको छु। एकपटक तपाईहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ आउनुभएको छ सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युज डेली लिएर आफूलाई अपडेट बनाइरहनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको अब खुल्ने विज्ञापन लक्षित लाइभ रेकर्डेड क्लास लिन चाहनुहुन्छ भने तल स्क्रल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।